तपाईँले झ्याप सोल्टी भनेर मान्छेले विश्वासै गरेन क्या।
होइन, मलाई कसले के भन्छ सँग फरकै पर्दैन क्या सर, जेसुकै भने पनि भन्नुहुन्न होइन। अब तर के छ भन्दाखेरि चाहिँ मैले भन्न खोजेको के मात्र हो भन्दाखेरि चाहिँ यति म राम्रोसँग बोलेँ भने चाहिँ त्यो मान्छेलाई के लाग्दैन भन्दाखेरि यसले मेरो कुरा बोले जस्तो लाग्दैन कि। किन लाग्दैन भन्दाखेरि चाहिँ उनीहरूभित्र फायर छ, उनीहरूभित्र आगो छ होइन। मैले हेर्नु न, नेपालमै रकेट उडायौँ, सेटेलाइट बनायौँ, बिबिसीले खिच्यो, सबैले खिच्यो होइन। अब हामीले मल बनायौँ, जडीबुटीको औषधि बनायौँ, साँच्चै भन्दाखेरि कसैले चिन्यो? चिनेन नि त। आइज प्रचण्ड सिङ्गल सिङ्गल भनेको सबैले भनेपछि नेपालीको सोसियल समाज। अब मैले अर्को कुरा भन्छु है त, एउटा कुरा म एउटा इन्फर्मेसन दिन्छु है त। अहिले मैले देशैभरि जाम राम्रा काम गरौँ के होइन। मैले 7वटा प्रदेशमा 7वटा गरिब दुखीलाई निःशुल्क अस्पताल बनाउँदैछु हामीले होइन, हाम्रो टिमले मिलेर। अहिले हामीले हरेक पालिकामा सङ्कलन केन्द्र बनाउँदैछौँ। कृषिमा अग्रो दुध र बच्ची त बिरुवा हामीले 50 देखि 60 लाख बिरुवा रोपिसक्यौँ यो देशमा होइन। अब हामीले नेपालमा जडीबुटीहरूलाई अगाडि बढाउँदैछौँ। यो सबै गऱ्यो भने नेपाली कसैलाई मतलब छैन। तर म आजकै दिनमा गएर र एउटा ब्याङ्कमा आगो लाम या विनोद चौधरीको घर लुटौँ या सिंहदरबारमा एउटा बम फालिदिउँ, एउटा गोली हानौँ, कोही नेतालाई मारौँ, म यही हो सही हो सही गरिस् भन्छ कि नेपाली जनताले। तर मैले जनताको 12 महिना सेवा गरे पनि भन्दैन अहिले। किन भन्दाखेरि चाहिँ, किन यस्तो छ भन्दाखेरि चाहिँ अर्को कुरा जो जसले नेगेटिभ कमेन्ट गर्नुहुन्छ नि त है, एकदम धेरैले कमेन्ट गर्नुहुन्छ कि तपाईँले
अनि तपाईँको विषयमा त प्रायः जस्तो राम्रै कमेन्ट गरिरहनु भएको छ, किन भन्दा तपाईँ एउटा बौद्धिक मान्छे भनेर चिन्नु भएको छ, तर तपाईँको आँखा कारणले गर्दा झ्याप सोल्टी भनेर चाहिँ भन्नुहुन्छ आँखाको दोष, आँखालाई त्यता नलगाउनु नि तपाईँ कहाँ आँखा हेरेर त्यो भन्नु।
होइन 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 ठिक होइन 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 होइन, तपाईँ पहिला सुरु झ्याप भनेको के म बुझाइदिन्छु है त। एडिक्सन भनेको के हो, नसा भनेको के हो है।
ल कृपया बुझाइदिनुहोस्।
पहिला सुरु झ्याप भनेको कसरी मान्छेले तपाईँले अब भन्नु न रक्सी खायो भने के हुन्छ होइन, गाँजा खायो भने के हुन्छ भन्छु है त है। तपाईँलाई मैले सिम्पल एउटा मेकानिजम के भन्छु भन्दाखेरि चाहिँ चाहे रक्सी खानुहोस्, चाहे गाँजा खानुहोस्, चाहे कुनै अरू ड्रग खानुहोस्, तपाईँको दिमागमा गएर र एउटा रिवार्ड सेन्टर हुन्छ है। अब त्यसमा चाहिँ दुईवटा, एउटा रिवार्ड सेन्टरले चाहिँ जुन डोपामिन रिलिज गर्छ, त्यो डोपामिन रिलिज गरेर चाहिँ मान्छे झ्याप हुने, आनन्द हुने त्यसरी हुन्छ। र डोपामिन रिलिज गर्नको लागि सधैँभरि नसा गर्नु पर्दैन, यो सिकाउन चाहन्छु। तपाईँ भनेको चाहिँ योग, ध्यान, जागरण जानेको मान्छे। तपाईँले बुद्धका कुनै पनि फोटो हेर्नु फ्रेस देख्नुहुन्न, शिवका हेर्नु कुनै पनि देख्नुहुन्न। किन देख्नुहुन्न भन्दाखेरि चाहिँ या कुनै पनि मूर्ति हेर्नु, किन भन्दाखेरि चाहिँ उनीहरू योगबाटै डोपामिन यति धेरै रिलिज गर्न सकिन्छ कि मैले कहिले कहिले भन्न बिहान ध्यान गर्दाखेरि म यस्तो आनन्द, यस्तो परम आनन्दमा हुन्छु नि होइन, त्यति म जतिसुकै जे खाए पनि त्यति हुँदैन होइन। र मैले खानेकुरा गर्नुहुन्छ भने मैले दाल भात तरकारी होइन, माछा मासु केही रक्सी केही खाँदैन होइन त्यो कुराहरूमा। अब मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ मलाई मान्छेले गजडी भनोस् भन्ने किन चाहन्छु भन्दा म गाजाको विज्ञ हो कि, मलाई थाहा छ नि त गाजा वैधानिक हुनुपर्छ। यति रक्सी खानुहुन्छ भने कहिले कहिले गाजा खान सिद्धिँदैन कोही मान्छे है। अमेरिकामा खानुहुन्छ, तपाईँले अमेरिका ठुला खेलाडी हेर्नु होइन, सबैले हेर्नु, अहिले सबैलाई उ भइसक्यो। त्यहाँ गाजा नेपालमा वैधानिक गर्नुपर्छ। गाजाको महत्त्व बुझाउनका लागि मलाई कसैले गजडी भन्छ केही भन्छ भने मलाई थोप्पो आपत्ति छैन हो।
तपाईँलाई ध्यान साधनाको नसा लागेको
मलाई चाहिँ म अब ध्यानमै तपाईँ यस्तो मजा हुन्छ नि त होइन। तपाईँले भनेका कुराले मेरो दिमागमा नराम्रो लाग्न सक्थ्यो, दुःख लाग्न सक्थ्यो, तर मैले रिस बोले करा रिस होइन
दुःख लाग्न लागि भनेको होइन। तपनमा बसिरहनु भएको भवन भट्टले पनि पहिला चाहिँ मैले 2 स्विमिङ पुल जति रक्सी खान्थेँ, अहिले चाहिँ मलाई रक्सीको नसा होइन, मलाई ध्यानको नसा लाग्छ, 24 घन्टा साधनाको नसा लाग्छ भन्नुहुन्छ क्या।
हो।
पोजिटिभ वेले नि भने हो।
जब तपाईँले साधनाको नसा लाग्न थाल्छ नि त, बिहान उठेर अझै शक्तिपीठहरूमा होइन, अब आनन्द अरुण स्वामीका कुरा सुन्नुहोस् या नेपालमा हे गुरु लोकानन्द गुरुदेखि लिएर हाम्रो श्रीनाथ गुरुदेखि लिएर गोरखनाथकोदेखि लिएर देश कसरी चल्थ्यो भन्छु है त म हजुरहरूलाई। पहिला सुरु है, देश चाहिँ पहिला सुरु एउटा यो गुरुकुल परम्परा हुन्थ्यो, राष्ट्रगुरु हुन्थ्यो। राष्ट्रगुरुले चाहिँ होइन एउटा प्रधानमन्त्रीहरूलाई सबैलाई ज्ञान दिन्थ्यो, चेतना दिन्थ्यो होइन। गुरुहरूको आदेशमा गुरुहरूलाई सोध्थे, जस्तो चाणक्य जस्तो चन्द्रगुप्तलाई जुन भयो नि त, त्यस्तै गरेर नेपालमा पनि पृथ्वीनारायण शाहको गुरु को? पृथ्वीनारायण शाह आफैले सफल भएको होइन नि त, उनको गुरु गोरखनाथ, गोरखनाथले सिकाउनु भएको होइन। त्योभन्दा अगाडि जुनै पनि हेर्नु न त तपाईँले होइन, त्यो उहाँहरूको गुरुको हात छ के, गुरुहरू गुरु शिष्य परम्परा, गुरुहरूले चाहिँ सिकाएर र यो देश चल्थ्यो के। अहिले यो देश नबन्नुको मेन कारण चाहिँ देशमा गुरु नै छैन, ज्ञानै छैन के।
गुरु त छन्, अलि पश्चिमेली गुरु भयो के, उता युरोपियन युनियनतिरका अमेरिकातिरका गुरु भएर त्यही भएर बिग्रेको भन्ने सुनिन्छ हामीले चाहिँ।
अब हाम्रो चाहिँ मलाई सबभन्दा दुःख लाग्ने चाहिँ यो प्रचण्ड ओली सेरेसँग चाहिँ विदेशीको मार्क्सवाद र माओवाद र लेनिनवाद ल्याउन सक्छ, तर हाम्रो बुद्धको शान्तिवाद, शिवको सत्यवाद, जुन हाम्रो गोरखनाथको गोरख साम्यवाद, यो चाहिँ सक्दैन के।
होइन? हाम्रो संसारको सबभन्दा मौलिक भनेको हाम्रो हो। हामीले वैदिक साम्यवाद ल्याउन चाहन्छौँ हाम्रो देशमा। पहिला चाहिँ हाम्रो देश कस्तो बनाउन चाहन्छौँ सोच्नु है त हजुरले है। हाम्रो देश 3 वर्षमा हामी यो देशको ऋण तिर्न चाहन्छौँ, बेरोजगारको समस्या अन्त्य गर्न चाहन्छौँ, 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा निःशुल्क गर्न चाहन्छौँ, 9 वर्षमा संसारकै धनी देश बनाउन चाहन्छौँ। यो कसरी सम्भव छ? अहिले भर्खरै चाहिँ म किन बढी गाजा कुरा गर्छु, किन लोकल लक्ष्य र सालको कुरा गर्छु भन्दाखेरि चाहिँ यो गाजा, लोकल लक्ष्य र सालले मात्र हरेक नेपालीको ऋण तिर्न पुग्छ के। र ब्याङ्किङ भनेको के हो आज मैले भन्छु है त होइन। यो ब्याङ्किङ भनेको चाहिँ म संसारभरिका सबै मान्छेहरूले चाहिँ के बुझेछन् भन्दा अन्तिममा चाहिँ विद्रोहमा होइन, यो ब्याङ्कहरू भनेको गरिबको पैसा चुसेर धनीहरूलाई दिनका लागि बनाइएको एउटा सञ्जाल हो, एउटा महासेनाधिपति, एउटा भन्न यो साउ हुन्छ नि त, महासाउ, साउको पनि साउ जस्तो भएर चाहिँ ठुला बडाले ब्याङ्कमा लगानी गर्ने, आफ्ना प्रोजेक्टहरूमा जति पनि पैसा ल्याउने, तर गरिब जनतालाई केही पनि नदिने होइन। अनि यो भएर चाहिँ अहिले नेपाल गरिब हुनुको मुख्य कारण भनेको चाहिँ यो ब्याङ्किङ सिस्टम पनि हो। हाम्रोमा पहिला ब्याङ्किङ हुन्थेन, हाम्रो गुठी परम्परा थियो। गुठी भनेको कस्तो भन्दाखेरि चाहिँ सरकारले 10% कर कसलाई तिर्थ्यो भन्दा राजस्व तिर्थ्यो, 10% के तिर्थ्यो देवस्व। देवस्व भनेको के भन्दाखेरि चाहिँ गुठीहरूमा मन्दिरहरूमा दिने। त्यो गुठीमा उठेको पैसाले के हुन्थ्यो भन्दाखेरि गाउँमा सहरमा कसैले खान पाएन भने खान दिने, बस्न दिने होइन, त्यस्तो महँगो ब्याज लिने भन्ने हुन्थेन। त्यही भएर चाहिँ अहिलेको जुन ब्याङ्कले जुन महँगो ब्याज लिएर ब्याङ्कलाई मोनिटर गर्न सरकार हुन्छ नि त। अरू अरू देशमा अमेरिकामा पनि ब्याङ्क छ, युरोपमा पनि ब्याङ्क छ, 5%, 3%, 2% सम्म कर्जा छ। हाम्रोमा 15-18% छ। यो पनि गलत छ कि यो सरकारले नगर्न नसक्नु
भनेपछि दुर्गा प्रसाईले उठाएको कुरा ठिक हो तपाईँको हिसाबले।
सही कुरा हो है। ब्याङ्कको मामलामा सही हो एउटा कुरा, गरिब जनताको मामलामा सही हो होइन। अर्को कुरा हामी एउटा सरकार बनाइरहेको छौँ, अहिले तयार भइसकेको छ। अब हामीले चाहिँ अहिलेसम्म चाहिँ हामीले राम्रो काम गरेको थियौँ, अब हाम्रो हल्का विध्वंसकारी काम पनि गर्दैछौँ। अब हामी चाहिँ प्रत्येक नेताहरूको, प्रत्येक माओवादी त सामान्य बच्चा भइहाल्यो नि, यस्तो चोर त हामी कहाँ हाम्रो होइन। माओवादी साओवादी हामीलाई बच्चा, यिनीहरू चोर हो, किन भन्दा गरिब दुखी जनतालाई मार्यो नि त यिनीहरूले होइन। तर हामीले एकजना पनि गरिब दुखीलाई मार्दैनौँ, एकजनाले पुलिसलाई मार्दैनौँ, मार्छौँ।
युवा सरकार हुनुभन्दा पहिल्यै चाहिँ नेपाल सरकारले थुन्छ जस्तो छ तपाईँलाई?
अब होइन, म थुन्नमा म मर्न नि डर होइन के, यति म मरिहाल्यो भने पनि यो विचार मर्दैन के। म अहिले हजुरहरूसँग किन चिच्चा छु, किन कराएको छु भन्दाखेरि चाहिँ यो देश बन्छ, यो देश बन्न सम्भव छ। हरेक थोपा पानीमा अमृत छ, हरेक माटोमा देवी देवता हुनुहुन्छ, हरेक ढुङ्गामा शालिग्राम छ। अन्नपूर्ण देवी दुर्गा माताको देश हो, संसार सबभन्दा माथिको देश हो, शिवको देश हो, बुद्धको देश हो। नेपाललाई स्विजरल्यान्ड बनाउने होइन, स्विजरल्यान्डलाई बरु नेपाल जस्तो बनाउनु पर्ला होइन, किन भन्दा स्विजरल्यान्डभन्दा धेरै दामी छ नेपाल होइन। नेपाललाई सिङ्गापुर बनाउने होइन, नेपाललाई नेपालै बनाउने हो। संसारको सबैभन्दा दामी देश हो होइन। मलाई पहिला थाहा थिएन के यति राम्रो यति खतरा हाम्रो देश छ भनेर के होइन। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाल बिग्रिनुको मेन कारण चाहिँ एकता नहुनु हो, राष्ट्रिय एकता होइन, राष्ट्रियता नहुनु हो हाम्रो। हामीले आफ्नो पहिरन बिर्स्यौँ, आफ्नो खानेकुरा बिर्स्यौँ, हामीलाई आफू गरिब छ भन्दा हाम्रो शिक्षा हो के। अहिले शिक्षा मन्त्रीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ एक दुईवटा काम राम्रो गर्नुभएको छ, तर संस्कृत नैतिक शिक्षा यति ल्याउन सक्नु भएन, नयाँ पाठ्यक्रम बनाउनु भएन भने यो शिक्षाले के पनि हुँदैन के। यसले चाहिँ म टपर मान्छे पनि हो, फेरि एउटा कुरा भन्न चाहन्छु, म बच्चैदेखि टपर होइन। त्यो हुँदा हुँदै पनि के छ भन्दाखेरि चाहिँ तर यो शिक्षा खत्तम पढेको, मैले राम्रो कुरा केही पढिनँ, अमेरिकाको दास बनाउने शिक्षा पढेँ होइन। त्यो भइसकेपछि डाक्टरको पढाइमा त यस्तो खत्तम दास बनाउँछ भने, इन्जिनियरको पढाइमा दास बनाउँछ भने, वकिलहरूलाई दास बनाउँछ भने, एउटा शिक्षकहरूलाई दास बनाउँछ भने, सबैलाई दास बनाउने। एउटाले चाहिँ होटल म्यानेजमेन्ट पढेको अरे होइन, मास्टर भइसक्यो अरे, 84 व्यञ्जन भने के हो थाहा छैन होइन, थकाली खाना के हुन्छ थाहा छैन के। उसले अमेरिकाको पढ्यो, फ्रेन्च फ्राई पढ्यो, अस्ट्रेलियन चिप्स पढ्यो, अमेरिकन चप्सी पढ्यो, तर नेपालको 84 व्यञ्जनै पढेन के उसले होइन। हाम्रो ऊ नै छैन। म डाक्टर भएँ, मैले होइन दुनियाँभरि सिजोफ्रेनिया, अमेरिकन गाइडलाइन, युके गाइडलाइन दुनियाँ सबै पढेँ, तर मैले नेपालको रोग, नेपालको जडीबुटी, नेपालको कुन ठाउँमा के चल्छ पढ्नै पाएको छैन